नमस्ते साथीहरू, आज मैले 2070 सालदेखि हालसम्म मदन पुरस्कार प्राप्त गर्ने कृति र त्यो कृति लेख्ने व्यक्तिहरूको बारेमा सानो भिडियो ल्याएको छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र हामीले आजकै दिनदेखि लोकसेवा गाइड युट्युब च्यानलमा यस्ता भिडियोहरू चाहिँ हाल्नेछौँ, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ। 2070 सालमा खलङ्गामा हमला कृतिले मदन पुरस्कार प्राप्त गरेको थियो। यो कृतिको लेखक हुनुहुन्थ्यो राधा पौडेल। त्यसैगरी 2071 सालमा खुसी कृतिले मदन पुरस्कार प्राप्त गर्यो। यो खुसी कृति लेख्ने व्यक्ति हुनुहुन्थ्यो विजय कुमार पाण्डे। चर्चित पत्रकार विजय कुमार पाण्डेको खुसी कृतिले 2071 सालमा मदन पुरस्कार प्राप्त गरेको थियो। त्यसैगरी 72 सालमा रामलाल जोशीको ऐना कृतिले चाहिँ मदन पुरस्कार प्राप्त गरेको थियो। त्यसैगरी 2073 सालमा धृतराष्ट्र कृति, जसको लेखक हुनुहुन्छ घनश्याम कणेलको धृतराष्ट्र कृतिले 2073 सालमा मदन पुरस्कार प्राप्त गर्यो। त्यसैगरी 2074 सालमा निलम कार्की निहारिकाको योगमाया कृतिले मदन पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी अब 2075 सालमा योगेश राजको रणहारले मदन पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी 2076मा जाउँ। 2076 सालमा महारानी कृतिले मदन पुरस्कार प्राप्त गरेको छ 2076 सालमा। र यो महारानी कृतिका लेखक हुनुहुन्छ चन्द्रप्रकाश बानिया। चन्द्रप्रकाश बानियाद्वारा लेखिएको महारानी कृतिले 2076 सालमा मदन पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी 2077 सालमा मदन पुरस्कार प्राप्त गर्ने कृति रहेको छ लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह, जसको लेखक हुनुहुन्थ्यो भगिराम इङनाम। भगिराम इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहले 2077 सालमा मदन पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी नवराज लम्सालको अग्निले 2078 सालमा मदन पुरस्कार प्राप्त गरेको छ साथीहरू। त्यसैगरी 2079मा विवेक ओझाको ऐठन कृतिले मदन पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी 2080मा जाउँ। 2080मा मोहन मैनालीको मुकाम रणमैदान कृतिले मदन पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी 2081मा छुदिन कामिबोको उर्माल कृतिले मदन पुरस्कार प्राप्त गरेको छ। यो छोटो भिडियो सँगसँगै आजको लागि छुट्याएको निर्धारित समय यहीँ सकिन्छ। तपाईँले लोकसेवा, शिक्षक सेवा, नेपाल प्रहरी, नेपाल आर्मी लगायतका विविध किसिमका जहाँ जहाँ सामान्य ज्ञान हुन्छ त्यहाँको लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल लोकसेवा गाइडलाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा थप यस्तै भिडियोहरू आउँदै गर्नेछन्। धन्यवाद।